जनताको चाहना जे हो, हाम्रो पनि सुरुवाती चरणदेखिको चाहना नै त्यही हो। हाम्रो पार्टी स्थापना कालदेखि नै हामीले सुरुदेखि नै सबै नयाँ शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा कुनै पनि दुईमत छैन। अब केही टेक्निकल एस्पेक्टहरू बाँकी छन्। तपाईँहरू जस्तै हामी पनि निकै आशावादी छौँ शुभ समाचार सुन्नको लागि। यी देशलाई निर्माण गर्नका निमित्त देशलाई अहिले विकासको योजना चाहिएको हो। ब्युरोक्रेसी बुझेको, एक्सपिरियन्स एउटा माइन्ड जोसँग त्यो क्षमता छ देशलाई विकासको दिशातर्फ डोर्याउनका निमित्त, त्यो हामीले देखेको, हामीले त प्रष्ट रूपमा आफ्नो क्यान्डिडेसी कुलमान सरलाई अगाडि बढाएका छौँ। 21 गते चुनाव हुन्छ र हुनुपर्छ भन्ने पक्षमा हामी स्पष्ट छौँ। हामी यति बेलामा उज्यालो नेपाल पार्टी जनताले चाहेको जस्तो समाज र देश निर्माण गर्नका निमित्त अग्रसर भएको पार्टी हो। त्यसकारणले गर्दा जनताको चाहना जे हो हाम्रो पनि स्वीकारोक्ति त्यसैमै छ। एकदमै प्राउड फिल गरिरहेका छौँ कि हाम्रो संरक्षकले जे गर्छु भनेर त्यो जिम्मेवारी लिनुभएको थियो, तिनटा मन्त्रालयको जिम्मेवारी लिनुभएको थियो, उहाँले ठ्याक्कै हाम्रो आशा अनुरूप नै डेलिभरी दिइरहनु भएको छ। हामी त्यसमा एकदमै प्राउड फिल गरिरहेका छौँ। सरकारले 21 गते चुनाव गर्ने भनेर भनिसकेको छ, होइन, अफिसियल स्टेटमेन्ट दिइसकेको छ भने हामी यसमा दुविधा किन मानिरहेका छौँ? पहिलो कुरा त्यो
सर्वोच्चमा मुद्दा परेको छ म्याम, हेर्नु न।
मुद्दा परेका हरेक चिजहरू, मुद्दा त हरेक व्यक्तिलाई हरेक संस्थालाई कुनै न कुनै हिसाबले पारेका छन् नि त। यहाँ आफ्नो देशको अवस्था आफ्नो विपरीत जाने बित्तिकै उहाँहरूले त हरेक कुरामा मुद्दा राखिराख्नु भएको छ, होइन? त्यो मुद्दा राखेको भन्दा त्यो मुद्दालाई सर्वोच्चले कति सिरियसली लिएको छ, त्यसलाई एड्रेस गरेको छ छैन, त्योभन्दा माथि पनि त स्टेटमेन्ट आएको छ नि त।
अग्राधिकार दिइसक्यो, यसमा बहस गरौँ भनिसक्यो सर्वोच्चले भनेपछि त त्यहाँ
बहस त सबै विषयमा खुल्ला बहस गर्न सकिहालियो नि। चुनावसँग कसैले डराउनु पर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन, यदि उहाँहरूले जनताको हितमा काम गर्नुभएको छ भने हो। यदि उहाँहरूले जनताको हितमा काम गर्नुभएको छैन, जनमत जित्न सक्नु भएको छैन भने यो चुनाव धेरै राजनीतिलाई पेसागत हिसाबमा अभ्यास गरेर आएका नेतृत्व र दलका निमित्त यो निर्णायक चुनाव चाहिँ हुन सक्छ। हामी त विश्वस्त छौँ, त्यसै कारणले त एउटा नयाँ शक्तिको रूपमा उदाइरहेका हौँ नि, होइन? हाम्रो दावा के हो भने हामी बहुमत ल्याएर सरकारको नेतृत्व गर्छौँ भन्ने हाम्रो दावा हो।
त्यो दाबीको आधार पनि त होला नि तपाईँहरूको जनमत जनजनमा चाहिँ सङ्गठन होइन, सङ्गठन विस्तार।
दाबीको आधार स्पष्ट छ, दाबीको आधार स्पष्ट छ कि हामी यति बेला जनताले जुन परिवर्तनको आशा गरिरहनु भएको छ, जेनजी आन्दोलनपछिको एउटा भावनालाई, जनभावनालाई सम्बोधन गर्दै हामी एउटा नयाँ शक्तिको रूपमा उदाइरहेका कारणले गर्दा यो उज्यालो नेपाल पार्टी चाहिँ राष्ट्रले नै खोजिरहेको पार्टी हो, यो उहाँहरूको जनताहरूकै पार्टी हो। जनताहरूले योभन्दा अगाडिसम्म धेरै झुटा सपनाको खेती गर्ने राजनीति देखिसक्नु भएको छ र त्यो राजनीतिले देशलाई आज कस्तो अवस्थामा पुर्यायो र हामी समग्रमा देशका नागरिकहरू कस्तो अवस्थामा पुगेका छौँ, हामी सबै त्यसको भुक्तभोगी हौँ। यो हिसाबले हामीलाई हाम्रो विश्वास के हो भने जनताले खोजेको अबको परिवर्तन भनेको इस्यु ओरिएन्टेड एक्सन को समाधान हो, जुन समाधानको योजना हामीले लिएर आएका छौँ, त्यो भएर हामी ढुक्क छौँ। सामान्य हामीले के बुझ्नु पर्यो भने देशमा यति लामो समयसम्म हामीले जुन लोड सेडिङ भोग्यौँ नि, त्योभन्दा अगाडि विद्युत प्राधिकरणको नेतृत्वमा अरू कसैले नेतृत्व नलिएको होइन, त्यसकै अन्तराल बिचमा पनि त नेतृत्व परिवर्तन भएको हो। तर त्यो समस्या समाधान गर्नको लागि त्यो समस्याको पहिचान गरेर त्यसको फर्मुला त थाहा हुनु पर्यो नि त। कुलमान सरै आउने बित्तिकै त्यो फर्मुला किन, त्यो समस्या किन समाधान भयो भन्दाखेरि उहाँलाई त्यसको फर्मुला थाहा भयो नि त। आज देशले खोजिरहेको पनि त्यही नै हो, ठुलो भाषण यसो गर्छु र उसो गर्छु भन्ने होइन कि एउटा ब्युरोक्रेसी बुझेको अनुभवी दक्ष नेतृत्व खोजिरहेको हो नि त। जुन फर्मुला हाम्रो विश्वासमा चाहिँ हामीसँग अहिले जति जनशक्ति हामीसँग जोडिन आइपुग्नु भएको छ, हामी सबैले जनालाई चाहिँ एउटा आफ्नो पेसामा एउटा उत्कृष्टता हासिल गर्नुभएको योग्य जनशक्तिलाई हामीले एकीकृत गरेर अब चाहिँ राष्ट्र निर्माणमा लाग्नुपर्छ भनेर कन्भिन्स गरेका छौँ। त्यो हिसाबले चाहिँ हाम्रो विश्वास के हो भने आज देशलाई जुन चाहिरहेको आर्थिक आत्मनिर्भरता र समृद्धिको जुन कुरा गरिरहेका छौँ, त्यो चाहिँ योजनाबद्ध रूपमा मात्रै सम्भव छ, जुन हामीसँगको योग्य जनशक्तिले गर्न सक्छ। आजका दिनसम्म यो देशमा आइडियोलोजीलाई प्रचारबाजी गरेर, दर्शन र सिद्धान्तका कुरा गरेर के भयो र जनताले त्यसको प्रतिक्रिया कसरी दियो त्यो हामी सबैले हेरिसकेको यथार्थ हो। त्यो सत्यबाट नै जन्मिएको पार्टी हो उज्यालो नेपाल पार्टी। त्यसकारणले हामी आइडियोलोजीको कुरा गर्छौँ कि राजनीतिको कुरा गर्छौँ, राजनीतिमा आउनुपर्ने हाम्रो बाध्यता हो, किनभने देश निर्माण गर्नका निमित्त हामीले आफ्नो पेसामा बसेर यसो गर्छु उसो गर्छु भनेर नहुने रहेछ, होइन?
कि चाहिँ आफ्नो पेसामा लागेर ए देशमा यस्तो भयो भनेर दुखी भएर बस्नु पर्यो, सामान्य अरू जस्तै हामी पनि कम्प्लेनै गरेर बस्नु पर्यो, होइन। अब देश निर्माणमा हामीले आफ्नो इनपुट दिनुपर्छ भन्ने सहमतिका कारणले गर्दाले नै हामी एउटा राजनीतिक पार्टीको रूपमा उदाउनु परेको हो।
परिचय।
हामीसँग राजनीतिको अनुभवै नभएको टिम मात्रै होइन हो, हामीसँग धेरै दक्ष नयाँ टिम जोडिनु भएको छ। सँगसँगै हामीले भू राजनीति बुझेको एउटा जनशक्तिलाई पनि हामी बीच ल्याएका छौँ। इभन पुरानो दलहरूमा एउटा इमान्दारिताका साथ आफ्नो स्पेस नपाएर बस्नुभएका जननेतृत्वहरूलाई पनि हामीले समावेश गरेका छौँ। तपाईँले भनेको चिन्ता स्वाभाविक होला होइन, राजनीतिलाई लामो समयदेखि अभ्यास गरेर बुझेर आएको मान्छेहरू भनेको अल्टिमेटली यो दर्शनको कुरा भनेको कस्तो हो भने नि, तपाईँले जस्तो महात्माहरूको जिन्दगी नै दर्शन हो कि होइन र, उहाँहरूले बाँच्नु भएको जिन्दगी नै दर्शन हो, त्यहीँबाट विचारको संरचना सुरुवात हुने त हुने, बिउ त्यहीँबाट रोपिने हो। त्यो हिसाबले चाहिँ हामीले एउटा लामो समय कुरै मात्र गऱ्यौँ होइन, भाषणै मात्र दियौँ, अब काम गरेर देखाउँ न त, हामी काम गर्छु भन्नेहरूलाई मौका दिनु न त, हामी त्यही नै क्लेम गरिरहेका छौँ। अहिले चाहिँ मैले पार्टीले मलाई जसरी डोर्याउँछ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हाम्रो सामूहिक सहमति भएको छ र म मात्र होइन, केन्द्रीय सदस्य धेरैजना हुनुहुन्छ। हामीलाई कुन भूमिकामा उभ्याउँदाखेरि चाहिँ समग्रमा पार्टीलाई र नागरिकहरूलाई देशकै हित हुन्छ त्यो विषयमा चाहिँ हामी घनीभूत छलफल गरिरहेका। हामी सम्भवतः तपाईँले जो व्यक्तिहरूको या नेतृत्वको विषय उठाएर प्रसङ्ग उठाएर कुरा गर्नुभयो, त्योभन्दा अगावै हामीले त राष्ट्रिय पार्टीको रूपमा आफूलाई स्थापना गरिसकेका हौँ नि होइन, त्यसकै एउटा हिस्साको रूपमा आज पार्टीको औपचारिक उद्घाटन भएको मात्र हो। हामीले केही दावा गर्न खोजेका होइनौँ। हाम्रो दावा एउटै मात्र के हो भने राष्ट्र निर्माणमा हामी आफ्नो तर्फबाट योगदान दिन चाहन्छौँ र हामी त्यसको लागि दक्ष र योग्य छौँ।
अब सम्भावना सकियो कि छ निर्वाचन अगाडि बालेन रवि?
सम्भावना सबै कुराको सधैँ नै रहन्छ।
अब यो आजको हाम्रो यो पार्टीको उद्घाटन कार्यक्रम, पार्टीको हाम्रो भवनको भनौँ न, अब हामीले एउटा उज्यालो घर भनेर एउटा राखेको छौँ, जहाँ चाहिँ सबैजनाको लागि हाम्रो खालि पार्टीको सदस्य मात्रै आउने ठाउँ होइन कि के छ बोल, पार्टीको सदस्य मात्रै आउने ठाउँ होइन कि यो चाहिँ आम नागरिकहरू पनि आउने ठाउँ हो भनेर एउटा हामीले एउटा सन्देश दिनलाई पनि यो पार्टी अफिस आज हामीले उद्घाटन गरेको हौँ। र यसलाई कसरी प्रतिनिधित्व गर्छ भनेर भन्नुपर्दा पनि पार्टी अफिसले त केही प्रतिनिधित्व त गर्दैन, तर के भन्दाखेरि अहिले जुन यो हाम्रो नेपालको पोलिटिकल सिस्टममा अलिकति अहिले हामी कमजोर स्थितिमा छौँ नि, त्यो स्थितिलाई चाहिँ बलियो बनाउन चाहिँ एउटा नयाँ पार्टी पनि आएको छ। नयाँ पार्टीले पनि अब पुरानो पार्टीहरूसँग हामीले केही पनि एक्सपेक्टेसन गरेको केही पनि नपाइसकेपछि चाहिँ अब नयाँ पार्टीले चाहिँ एउटा होपलाई चाहिँ रिप्रेजेन्ट गरिरहेछ भनौँ न। अहिले नै हामीले केही काम त सुरु गरिसकेका छैनौँ नि, हामी त भर्खर इस्टाब्लिस भएको पार्टी हो र धेरै कामहरू गर्न बाँकी छ। त्यो कामले चाहिँ बल्ल रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ मान्छेले भन्दा पनि। कुलमान घिसिङ एज अ पर्सनको रूपमा लिनु पर्दाखेरि चाहिँ उहाँ मेरो पार्टीको संरक्षण नहुँदाखेरिदेखि नै मैले चाहिँ उहाँ चाहिँ एउटा रोल मोडल नै हो होइन। कतिपय धेरै नेपालीहरूको रोल मोडल पनि हुनुहुन्छ र रोल मोडल किन हुनुहुन्छ भन्दाखेरि पुरानो पार्टीहरू अथवा जति पनि लिडरहरू हुनुहुन्छ उहाँले जुन कुरा बोल्नुभयो, जुन कुरा उहाँहरूको बोलीमा देखिन्थ्यो त्यो व्यवहारमा देखिएको थिएन। तर कुलमानजीको चाहिँ जुन कुरा उहाँले भन्नुभएको थियो, गर्नुभएको थियो, त्यो गरेर एउटा रिजल्ट चाहिँ देखाइसक्नु भएको छ, जुन तपाईँहरू सबैले देखि पनि रहनु भएको छ। जुन चाहिँ हामीले एउटा अहिले हामी उज्यालो नेपाल भनेर जुन उज्यालो नेपालमा साँच्चीकै नै बसिरहेका छौँ नि त। कुनै तपाईँलाई पनि याद छ होला नि, एक टाइम थियो जति बेला चाहिँ हामी 20 घन्टा लोड सेडिङमा बस्थ्यौँ, अँध्यारोमा बस्थ्यौँ। त्यति बेला अँध्यारोमा बस्दाखेरि पनि कतिपय हाम्रो सपनाहरू त्यति बेला मरे होइन, कति कुरा हामीले गर्न सकेनौँ। सो त्यो कुराहरूलाई चाहिँ एउटा नतिजामूलक लिडरसिप पनि एउटा संरक्षक पाएको भएको कारणले गर्दाखेरि म यो पार्टीमा आएको हो क्या। सो त्यही भएर अब एउटा राम्रो एउटा होप छ, हामीले एउटा राम्रो काम गर्न सक्छौँ। त्यसरी नै एउटा कुरामा नतिजा देखाएको छौँ भन्दै अब धेरै कुरामा नतिजा देखाउने ठुलो सम्भावना छ भनौँ न। आम बुझाइ चाहिँ कसरी बुझ्न सक्छौँ भन्दाखेरि पहिला कुलमानजीले एउटा रिजल्ट देखाउनु भयो होइन, एउटा उज्यालो नेपाल बनाउनु भयो। तर उज्यालो नेपाल बत्तीले मात्रै त उज्यालो हुँदैन नि त, अझै उज्यालो गर्नलाई धेरै विकासका कामहरू हामीले गर्नु नै बाँकी छ। र त्यो गर्नको लागि चाहिँ जति बेला कुलमानजीले एउटा प्रशासनिक हिसाबमा बसेर गर्नुभएको थियो भने अब देशको एउटा लिडर भएर गर्दाखेरि चाहिँ धेरै ठुलो इम्प्याक्ट पार्न सकिन्छ। र पहिला कुलमानजी मात्रै हुनुहुन्थ्यो भनेर अब हामी पनि आएको छौँ होइन, हामीले पनि आफ्नो एक्सपर्टिज दिन सक्छौँ। जस्तै उहाँले बत्तीमा एउटा नेपाल एउटा उज्यालो बनाएर एउटा नतिजा दिइसक्नु भएको छ भन्दाखेरि म एउटा सोसल डेभलपमेन्ट सेक्टरबाट आएको छु भन्दाखेरि अब मैले सोसल डेभलपमेन्टको कुरामा पनि नेतृत्व लिएर त्यसलाई पनि गाउँ गाउँमा गएर काम गरेर त्यसलाई पोलिसी लेभलमा काम गरेर एडभोकेसी गरेर होइन त्यस्तो कार्यक्रमहरू लिएर आउन सक्यो भने त्यो त उज्यालो बनाउने हो नि त। सो उज्यालो बनाउनलाई चाहिँ अब चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्सपर्टिजहरू चाहिँ उज्यालो नेपाल पार्टीमा आउनु भएको छ। जुन एक्सपर्टिजले चाहिँ हरेक एक्सपर्टिज जुन जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा उज्यालो गर्ने चाहिँ एउटा ठुलो सम्भावना बोकेको छ यो पार्टीले, जुन चाहिँ एकदमै धेरै राम्रो एउटा सम्भावनाको रूपमा पनि हेर्न सकिन्छ जस्तो लाग्छ।
हजुर कुन जिल्लाबाट हुनुहुन्छ?
म काठमाडौँ कागेश्वरी मनोहरा 5बाट।
कस्तो छ यति बेला कागेश्वरी मनोहरा 5मा तपाईँको सम्भावना के छ त्यहाँ उठ्ने?
मेरो आफ्नै चाहिँ अहिले नै चुनावमा उठ्ने त्यस्तो केही पनि प्लान छैन होइन, किन भन्दाखेरि देश बनाउने भनेको अब मैले यहाँनिर जति पनि उठ्छु उम्मेदवारी दिनुभएको छ, समानुपातिकमा आउनु भएको छ, कुलमानजी आफै पनि पछि उठ्नुहुन्छ होइन। सो त्यसलाई चाहिँ मैले चाहिँ कहाँनिर सपोर्ट गर्न सक्छु, मैले चाहिँ कहाँनिर चाहिँ अझै धेरै इम्प्याक्ट दिनको लागि चाहिँ हेल्प गर्न सक्छु भन्ने तरिकाले पनि आएको छु म। सो मेरो चाहिँ अहिले उठ्ने त्यस्तो केही पनि प्लान त छैन, तर जहाँ जहाँनिर राम्रो राम्रो सम्भावना भएको क्षेत्रहरू छ त्यो क्षेत्रमा अभियसली म मिहिनेत गरेर काम गर्ने मेरो प्लान चाहिँ छ।